आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला होइन, आशा गर्दछु होइन। के साँच्चै नै होइन जब एप्लिकेसन फर्म छिटो भर्दा छिटो इस्यु हुने, छिटो प्रोसेस हुने, छिटो सेन्ड हुने, छिटो एप्रुभ, छिटो इस्यु भएपछि होइन छिटो छिटो प्रोसेस भएर छिटो कोरिया जाने पाइने हो त होइन? त्यसै सम्बन्धी विस्तृत रूपमा जानकारी लिएर आएको छु। र अब होइन म्यानुफ्याक्चर सेकेन्ड सिफ्टले अब आउने इस्यु भेट्छ कि भेट्दैन र इस्यु डेट कहिले हो त्यसको बारेमा नि म भन्न गइरहेको छु साथीहरू, र ध्यान दिएर सुन्नु होला। र जब एप्लिकेसन फर्म अहिले होइन म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको जब एप्लिकेसन फर्म होइन फर्म खुलिसकेको छ र सम्पूर्ण विद्यार्थीहरूले धेरै जसोले भरिसक्नु भएको छ होइन साथीहरू। त्यसैले होइन जब एप्लिकेसन फर्म भर्दाखेरि राम्रोसित ध्यान दिनु होला। चाहिने डकुमेन्टहरू तपाईँहरूको पर्याप्त मात्रामा हुनुपर्छ, फोटो, पासपोर्ट, हजुरको एडमिट कार्ड, हजुरको ब्याङ्क डिटेलहरू, ब्याङ्कको चेकहरू, हजुरहरूको होइन पुलिस रिपोर्ट, मेडिकल रिपोर्टहरू सम्पूर्ण चिजहरू चाहिन्छ साथीहरू। र सर्टिफिकेट छ भने क्यारेक्टर सर्टिफिकेट चाहिन्छ साथीहरू। यदि म्यारिड र अनम्यारिड छ भने तपाईँको त्यो पनि लेख्नु पऱ्यो। म्यारिड छ भने हजुरहरूको वाइफको डिटेल तथा होइन बच्चा बच्ची छ भने त्यसको पनि भन्नु पऱ्यो, लेख्नु पऱ्यो साथीहरू होइन। त्यो चाहिँ ध्यान दिनु होला साथीहरू। र होइन तपाईँहरूले होइन मेडिकल रिपोर्ट आउनु छ, तपाईँहरूको जब फर्ममा पनि रिपोर्टहरू फर्म भर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको जब एप्लिकेसन फर्म मिस्टेक भयो भने तपाईँहरूले के गर्नुपर्छ, फेरि अपडेट गर्ने पाउने अप्सन पाउँछ। तपाईँहरूको जिमेल आइडी र पासवर्ड हुन्छ, त्यो जिमेल आइडी र पासवर्ड हजुरहरूले लगइन गरेपछि होइन गुगल तथा गुगल क्रोममा गएर लगइन गरेर हजुरहरूले के गर्न सक्नुहुन्छ, त्यहाँ गएर आफ्नो फर्म रिचेक गरेर होइन यदि मिस्टेक भएको खण्डमा त्यो फर्मलाई चाहिँ अपडेट गर्न सकिन्छ। जबसम्म होइन जबसम्म फर्म खुलिरहेको हुन्छ त्यसपछि होइन तबसम्म हजुरले होइन जतिपल्ट नै अपडेट गर्न सकिन्छ। र जब एप्लिकेसन फर्म सकिएपछि चाहिँ हजुरहरूको होइन डेट सकिएपछि चाहिँ होइन जब एप्लिकेसन फर्म चाहिँ बन्द भएपछि हजुरहरूको के हुन्छ भने त्यसपछि अपडेट गर्न पाउँदैन। यदि गरिएको खण्डमा तपाईँहरूको बिग्रिन्छ है साथीहरू, र गर्न नै पाउँदैन, साइट पनि खोल्दैन। त्यसैले होसियार रहनु होला है। जब एप्लिकेसन फर्म साथीहरू जति जति नै अपडेट गर्न मिल्छ जबसम्म होइन जब एप्लिकेसन फर्मको होइन त्यो सकिँदैन। र अहिले जब एप्लिकेसन फर्म होइन कति होइन लाइन बसेर होइन भर्न परेको छैन, किनकि होइन पहिला के हुन्थ्यो भने 12 बजे होइन फर्म खुल्थ्यो र 12 बजे चाहिँ होइन हजुरहरूको एकदम धेरै लाइन हुन्थ्यो। इपिएस गोर्खुतिर होइन गोर्खु कार्यालय छेउतिर नि कति धेरै लाइन हुन्छ, साइबरमा कति धेरै लाइन हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन साथीहरू। र अहिले 12 बजेको साटो हजुरहरूको होइन बिहान पनि खुलेको छ। अन्त तपाईँहरू राम्रोसित भर्नु होला धैर्य भएर साथीहरू, धेरै आत्तिएर नभर्नु होला। आत्तिएर भर्दाखेरि फर्म पनि मिस्टेक हुन्छ साथीहरू, त्यसैले होसियार गर्नु होला। र होइन जबसम्म फर्म भर्दाखेरि छिटो भर्दाखेरि के साँच्चै नै छिटो इस्यु हुने, छिटो प्रोसेस हुने हो त? यो भनेको चाहिँ गलत हो साथीहरू होइन। ढिलो भर्दा पनि होइन धेरैको इस्यु भएको छ, छिटो भर्दा नै इस्यु भएको छ साथीहरू। र हजुरहरूको आफ्नो त्यो डकुमेन्ट र त्यहाँ कम्पनीको साउ तथा त्यहाँ इपिएस कार्यालयको मान्छेहरूकोमा हातमा भर पर्ने हो साथीहरू। तपाईँको मान्नु तपाईँले जबसम्म फर्म भर्नुभयो त्यसपछि होइन तपाईँहरूको के हुन्छ होइन त्यसपछि तपाईँहरूको प्रोसेस स्टार्ट हुन्छ तपाईँहरूको। त्यसपछि होइन के हुन्छ, फाइल सेन्ड हुन्छ नि त होइन। सुरुमा पास भयो, उत्तीर्ण भनेर देखाउँछ, पास भनेको यति यति गते भएको छ र उत्तीर्ण भनेको होइन उत्तीर्ण पास भनेको देखाउँछ। पछि तपाईँको सेन्ड भयो यति गते होइन, त्यसपछि सेन्ड पछि के आउँछ, तपाईँहरूको एप्रुभल आउँछ होइन। यदि तपाईँहरूले जबसम्म फर्म भरेको थियो डकुमेन्ट मिस्टेक गर्नुभएको छ, गलत गर्नुभएको छ भने तपाईँहरूको नाम, ठेगाना, फोन नम्बर, डिटेलहरू सम्पूर्ण त्यो बिग्रेको छ भने तपाईँहरूको के हुन्छ, रिटर्न आउँछ। त्यो रिटर्न आएपछि तपाईँहरूको के गर्नुपर्छ त साथीहरू, त्यहाँ हामीले फेरि फर्मलाई सच्याएर इपिएस कार्यालयसित कन्ट्याक्ट गरेर सच्याएर हजुरले के गर्नुपर्छ, फेरि रिसेन्ड गर्नुपर्छ है। तपाईँहरूको रिसेन्ड डाइरेक्ट आयो भने त फेरि होइन रिटर्न आयो भने तपाईँहरूले के गर्नु, फर्म सच्याएर रिसेन्ड गर्ने हो। तर होइन एप्रुभको लागि पठाएको छ तर डाइरेक्ट रिसेन्ड मात्रै आयो भने के गर्छ, त्यो इपिएस कार्यालयबाट नै रिसेन्ड गरिदिन्छ साथीहरू। तपाईँहरूले ढुक्क हुनु होला। र साथीहरू तपाईँहरूको होइन इपिएस आइडी टपिक हुन्छ नि, इपिएस आइडी टपिकमा हजुरहरूको होइन लास्टमा 2023 23 राख्ने कि होइन 2024 राख्ने भनेको कुरा पनि छ साथीहरू होइन। सकभर तपाईँहरूले 2024 होइन 24को राख्दा चाहिँ राम्रो हुन्छ साथीहरू होइन। यदि तपाईँले 23 राख्नुभएको छ भने पनि केही पनि हुँदैन, तर साथीहरू यदि तपाईँ सचाउन चाहनुहुन्छ भने 24 राख्न सक्नुहुन्छ, तर 24 राखेको चाहिँ अलिक बेस्ट हुन्छ साथीहरू होइन। र साथीहरू होइन तपाईँहरूको र इस्युको बारेमा कुरा गर्दा होइन म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको जबसम्म फर्म भरेर होइन प्रोसेस अगाडि बढेपछि साथीहरू यो पालि इस्यु भेट्छ कि भेट्दैन साथीहरू, त्यसको कुरा गर्नु जाँदा त है साथीहरू होइन तपाईँहरूको होइन यो पालिको हजुरहरूको भनेको चौथो चरणको इस्यु हो साथीहरू होइन। चौथो चरणको इस्यु भनेको साथीहरू तपाईँहरूको नोभेम्बरमा परेको छ साथीहरू होइन। अहिले अक्टोबर छ, त्यसैले नोभेम्बर छ होइन। त्यसैले होइन इस्यु भेट्ने सम्भावना चाहिँ अलिक कम कमै छ, तर साथीहरू 2025को इस्यु चाहिँ तपाईँहरूले भेट्छ साथीहरू होइन। र कतिले पनि भेट्न सक्नुहुन्छ, कतिले भेट्न सक्नु हुँदैन साथीहरू। र इस्युको बारेमा कुरा गर्नुपर्दा त साथीहरू होइन तपाईँहरूको कार्तिकको 20 गतेबाट साथीहरू इस्यु सुरु हुँदैछ साथीहरू म्यानुफ्याक्चरतर्फको साथीहरू। र होइन अहिले म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको पनि होइन जबसम्म फर्म भरिरहेको छ नि होइन भेट्ने सम्भावना त होइन कम्ती कमै छ साथीहरू। तर आशा गर्नु होइन यदि भेटिएको खण्डमा तपाईँहरूको धेरैभन्दा धेरैको इस्यु होस् र इस्यु कसरी हुन्छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने पनि मेरो अर्को च्यानलमा सरी अर्को भिडियोमा रहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ, तर म यहाँ सर्टकटमा भन्ने छु होइन। र तपाईँहरूको यदि होइन तपाईँहरूको सेन्ड भयो होइन एप्रुभ भयो, एप्रुभ भएपछि तपाईँहरूको के हुन्छ भने इस्युको लागि कुर्नुपर्छ।
होइन, ती 3 महिनामा इस्यु हुन्छ। र इस्यु हुँदाखेरि सुरुमा तपाईँहरूको मेडिएसन होइन, मेडिएसन भनेको के हो? कम्पनीमा फाइल पुग्नु हो होइन। तपाईँहरूको इपिएस कार्यालयबाट होइन, तपाईँहरूको कम्पनीमा फाइल पुग्यो खण्डमा तपाईँहरूको मेडिएसन भनेर देखाउँछ होइन। कम्पनीमा एकजना चाहिएको खण्डमा तिनजनाको फाइल चाहिन्छ र तिनजना चाहिएको खण्डमा दुईजनाको होइन, दुईजना छजना चाहिएको खण्डमा दुईजनाको फाइल जान्छ साथीहरू। त्यो फाइल पुग्नुको अवस्थालाई के अब तपाईँहरूको के भन्छ, आइडीमा के सो आउँछ, मेडिएसन भनेर तपाईँहरूको आइडीमा आउँछ मेडिएसन, अनि कम्पनीको नामहरू यताउति आउँछ साथीहरू होइन। त्यसैले तपाईँहरूको त्यो भन्छ डकुमेन्ट त्यहाँकै कम्पनीमा साहुले चेक गर्छ होइन। यदि तपाईँहरूको होइन डकुमेन्ट साहुले मन पर्यो, साहुको इच्छा अनुसार हुन्छ होइन, उसलाई कति उमेरको कामदार चाहिन्छ, कस्तो हाइट वेट भएको कामदार चाहिन्छ, कति क्वालिटी भएको कामदार चाहिन्छ, त्यो अनुसारको हजुरको त्यो डिटेल हेर्छ साथीहरू होइन। तपाईँको त्यो डिटेल हेरेपछि तपाईँहरूले के गर्छ, एकजनालाई सिलेक्ट गर्छ, एकजना सिलेक्ट भएपछि के हुन्छ, हायर हुन्छ होइन। र बाँकी अरूको चाहिँ होइन मेडिएसन हटेर होइन पुनः जारी भनेको एप्रुभमै झर्छ साथीहरू होइन। र हायर भएपछि इस्यु हुने चान्स भनेको साथीहरू 99.9% हुन्छ होइन। यदि कोही केही कारण कम्पनीको होइन मुड चेन्ज भएको खण्डमा चाहिँ तपाईँहरूको होइन इस्यु चाहिँ हुँदैन, नत्र 99% 100% इस्यु हुन्छ साथीहरू होइन। र त्यस्तो प्रक्रियालाई भन्छ इस्यु होइन, हायर भनेको देखाउँछ होइन। तपाईँहरूको इस्यु भएपछि के आउँछ तपाईँहरूको होइन, त्यसपछि एलसी साइन, एलसी कन्ट्र्याक्ट आउँछ, कन्ट्र्याक्ट प्रिन्ट गर्नु पऱ्यो, ट्रेनिङको डेट आउँछ, ट्रेनिङको फर्म भर्नु पऱ्यो, सिसिबिआई आउँछ, सिसिबिआई गरेर होइन तपाईँहरूको होइन फ्लाइट होइन प्रपोजल फ्लाइट फाइनल फ्लाइटसम्म तपाईँहरूको पुगेर होइन तपाईँ कोरिया जान पाइन्छ साथीहरू। यसलाई भन्छ सर्टकटमा कोरियाको प्रोसेसको बारेमा भनिदिएको छु साथीहरू होइन। र साथीहरू तपाईँहरूले राम्रोसित जब फर्म भर्नु होला र होइन यो छिटो भरे छिटो इस्यु हुने चाहिँ भ्रम हो साथीहरू। त्यसै होइन फेसबुकमा पोस्टहरूमा कतिमा देखिरहेको छु, यो छिटो भरे छिटो इस्यु चाहिँ हुँदैन है साथीहरू। त्यसैले साथीहरू तपाईँहरूको छिटो भरे पनि ढिलो भरे पनि तपाईँको के के मिल्न पर्यो, तपाईँको जबसम्म फर्म भर्दाखेरि डकुमेन्ट चाहिँ पर्याप्त मात्रामा हुनु पर्यो र 200 केबीभन्दा तलको साइज हुनु पर्यो साथीहरू है। र फोटो क्लियर हुनु पर्यो, तपाईँहरूको स्क्यानिङ गरेको चिज हरेक चिज हुन्छ नि, डकुमेन्टहरूको स्क्यानिङ गरेको चिजको साइज चाहिँ मिलेको हुनु पर्यो र क्लियर हुनु पर्यो, डिटेल भर्दा नि राम्रोसित हुनु पर्यो। तपाईँहरूको कन्ट्याक्ट नम्बर नि डबल डबल हुनु भएन, प्यारेन्ट्सको नाम नम्बरहरू नामहरू आफ्नो फादर्स अथवा मदर्सको नामहरू दिन्छ साथीहरू, रिलेटिभ्सको फोन नम्बर, हजुरहरूको होइन कोरियन बोल्ने कति क्वालिटी छ, इङ्ग्लिस बोल्ने क्वालिटी कति छ, कतिवटा ल्याङ्ग्वेज आउँछ त्यो पनि टेस्ट गर्छ होइन। +2 पास गरेको छ कि छैन, 10 पास गरेको छैन, त्यो सर्टिफिकेट छैन त्यो पनि भर्नु पऱ्यो, त्यसको डिटेल होइन। यदि छैन भने छैन, छ भने भर्नु पऱ्यो साथीहरू। र होइन इपिएस टपिकको आइडी, पासपोर्ट नम्बरहरू तपाईँहरूको होइन, सिटिजनसिप नम्बर तपाईँहरूको होइन, एक्सपायरी डेट होइन, र अनि बनेको डेटहरू हुन्छ नि पासपोर्टको, त्यो सबै खोज्छ साथीहरू। मेडिकलमा होइन तपाईँको कलर भिजनमा कतिमा कति आयो होइन, कस्तो छ मेडिकल, मेडिकल कुन हो, कुन हस्पिटलमा पऱ्यो, के गयो, कस्तो कस्तो डकुमेन्ट छ, त्यो डकुमेन्ट सम्पूर्ण रिचेक हुन्छ होइन। तपाईँहरूको पुलिस रिपोर्ट, मेडिकल, पासपोर्टमा हरेक एडमिट कार्डमा हरेकको नाम, पासपोर्ट नम्बरहरू अनि ठेगानाहरू सबै एउटै हुनुपर्छ। ठेगाना मिस्टेक भएको खण्डमा पनि तपाईँहरूको होइन फाइलहरू रिटर्न आउँछ, त्यसैले होसियार गर्नु होला होइन। त्यसै राम्रोसित भरेमा साथीहरू राम्रोसित एप्रुभ भएर इस्यु हुने हो साथीहरू। हस् त बाई बाई। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथीहरूको माझमा पनि सेयर गर्नु होला। हस् त बाई बाई, टेक केयर।